तपाईहरु 1000 सब्स्क्राइब बिना मेहनत नै पुरा गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि आज म यस्तो ट्रिक बताउँछु जुन ट्रिक तपाईले बिना मेहनत नै पुरा गर्न सक्नुहुन्छ। तपाईले 10-15 मिनट काम गर्नुभयो भने 100% तपाईले चाहिँ 1000 सब्स्क्राइब पुरा गर्न सक्नुहुन्छ। यस्तो कुराहरू तपाईलाई कसैले पनि बताउँदैन। न तपाईले अहिलेको जति पनि युट्युबर छन् ठुल्ठुला ठुल्ठुला युट्युबरहरूले तिनीहरूलाई सोध्नुहोस् कि 1000 सब्स्क्राइब कसरी पुरा गर्ने त, पक्कै तपाईहरूलाई बताउँदैन। तर म तपाईहरूलाई बताउँदैछु, यस्तो ट्रिक बताउँछु कि जुन तपाईले चाहिँ 5-10 मिनट तपाईले काम गर्नुभयो भने पक्कै तपाईले चाहिँ 1000 सब्स्क्राइबहरू चाहिँ पुरा गर्न सक्नुहुन्छ। जति पनि नयाँ युट्युबरहरू हुन्छन् सबैको दिमागमा के हुन्छ भन्दाखेरि कहिले चाहिँ म 1000 सब्स्क्राइब पुरा गर्छु र मेरो च्यानललाई चाहिँ मोनेटाइज गर्छु मात्रै सोचिरहेको हुन्छ, तर भिडियोमा फोकसै गर्दैनन्। त्यसैले नयाँ च्यानलहरू चाहिँ कहिले पनि ग्रो हुन पाउँदैन। र तपाईलाई थाहा छ होला ठुल्ठुला युट्युबरहरूको पनि मिलियन सब्स्क्राइब क्रस भइसकेको छ, तर पनि उहाँहरूको भ्युज हेर्नुभयो भने कति पनि हुँदैन। तपाईँको 500 सब्स्क्राइब छ भने पनि या 1000 सब्स्क्राइब पुगेको छ भने पनि तपाईँको भ्युज आउने भनेको त्यही 100-150 मात्रै आउने हो। मेरो पनि त्यस्तै भइरहेछ र सबैको यस्तै हो। 500 सब्स्क्राइब छ भने पनि तपाईँको 15, 20, 50 भ्युजभन्दा धेरै जाँदै जाँदैन। जतिसुकै धेरै सब्स्क्राइब भए पनि 1000 सब्स्क्राइब छ भने हजारै भ्युज आउँदै आउँदैन, सबैले हेर्दै हेर्दैन। तपाईँको 500 सब्स्क्राइब छ भने 500 भ्युज आउँदै आउँदैन। त्यही आउने भनेको तपाईँ 50-60 भन्दा धेरै भ्युज आउँदै आउँदैन। कुनै कुनै भिडियोमा चाहिँ त्यस्तो भ्युज आउँछन् जुन तपाईँको तुक्का लागेर तपाईँको भिडियोहरू जुन भाइरल हुन्छन्, जुन चाहिँ युट्युबले नै तपाईँको दुई चारवटा भिडियोलाई चाहिँ भाइरल गरिदिन्छ र तपाईँले चाहिँ काम गरोस् भनेर चाहिँ युट्युबले नै यसरी चाहिँ दुई चारवटा भिडियोलाई चाहिँ तुक्का लगाएर तपाईँहरूको चाहिँ भिडियोलाई चाहिँ भाइरल गरिदिन्छ र त्यसैमा हामी न्यू युट्युबरहरू खुसी हुन्छौँ र हामी काम गर्न पनि हाम्रो जाँगर चल्छ। नत्र भने हाम्रोमा भ्युजै आउने त्यही 50-60 भ्युज 100 भ्युज आयो भने त हामी युट्युबलाई छोडेर कहिले हिँडिसक्छौँ होला। ठुल्ठुला युट्युबरहरूले भन्छ कि सब एन्ड सब गरेर चाहिँ सब्सक्राइब कहिले नबढाउनुहोस्, नत्र भने तपाईँको भिडियो कसैले हेर्दैन, भ्युजै आउँदैन भनेर। यो चाहिँ तर गलत हो। तपाईँहरूलाई चाहिँ प्रुफ देखाउन गइरहेको छु जुन तपाईँले हेर्न सक्नुहुन्छ। ठुल्ठुला युट्युबरहरूले पनि, ठुल्ठुला युट्युबरहरू पनि सब्सक्राइब धेरै छ, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ। जस्तै सपोज म युट्युबमा सर्च गर्दैछु, जस्तै टेक्निकल भ्यू सर्च गऱ्यो भने हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ उसको सब्सक्राइब भनेको हेर्न सक्नुहुन्छ 1 मिलियन 2.4 मिलियन सब्सक्राइब भइरहेछ। 1.24 मिलियन सब्सक्राइब गेन गरिसकेका छन्। तर उसको भिडियोमा हेर्ने हो भने हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ 3.3K, 3.6K, 3.7K यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यसरी तपाईँको भ्युज आउँछ। 1,24 मिलियन सब्सक्राइब भएको युट्युब च्यानलमा भ्युज आउने भनेको हेर्नुहोस् त 3.3K मात्रै भ्युज आइरहेछ। अनि त्यत्रो सब्सक्राइब चाहिँ कहाँ गएछ त? के यत्रो भएको मान्छेहरू के च्यानललाई बिर्सेर गयो या भिडियोलाई चाहिँ बिर्सेर गएको छ? तपाईँ आफै भन्नुहोस् त, के यत्रो मान्छेहरू चाहिँ कहाँ जान्छ त? सब्सक्राइबमा त्यत्रो सब्सक्राइब भएको मान्छेको भ्युज आउने भनेको 3000 भ्युज आउँछ, 4000 भ्युज आउँछ। र यसरी चाहिँ ठुल्ठुला युट्युबरहरूले चाहिँ हामी सानो च्यानलको मान्छेलाई चाहिँ सब एन्ड सब चाहिँ नगर्नुहोस् भन्छ, किनकि तपाईँको भ्युज, तपाईँको सब्सक्राइबरले भ्युजै हेर्दैन भने तपाईँ कसरी अगाडि बढ्नुहुन्छ भन्नुहुन्छ। तर यहाँ हेर्नुहोस् त यत्रो भ्युज, यसको मात्रै होइन, तपाईँको अरू पनि च्यानलको हेर्न सक्नुहुन्छ। जस्तै टेक्निकल केडीको पनि हेर्नु, सब्सक्राइब भनेको कति धेरै छ हेर्नुहोस् त, 8,14,000, 8,14,000 चाहिँ सब्सक्राइब छन्। तर उसको भिडियोमा हेर्ने हो भने हेर्न सक्नुहुन्छ, यसको भिडियोमा हेर्ने हो भने हेर्न सक्नुहुन्छ तपाईँलाई 1.9K मात्रै छ, 2.9K मात्रै भ्युज आइरहेछ। यसरी हेर्न सक्नुहुन्छ। 8,14,000 च्यानल भएकोमा तपाईँको भ्युज हेर्ने हो भने 2000, 3000 मात्रै भ्युज आइरहेछ। अनि उनीहरूले नै भन्छ कि सब एन्ड सब गरेर चाहिँ तपाईँहरू चाहिँ सब्सक्राइब नबढाउनुहोस्। यो के गलत कुरो होइन र? र यसरी तपाईँले हेर्न सक्नुहुन्छ ठुल्ठुलो च्यानलहरूको पनि सब्सक्राइब धेरै हुँदा पनि भ्युज थोरै आउँछ। तर हामी सानो च्यानलको मान्छेहरू 500 सब्सक्राइब हुँदा, 1000 सब्सक्राइब हुँदाखेरि हाम्रो भ्युजमा 10-20 भ्युज आयो भने हामी आत्तिन्छौँ। र म के भन्छु भन्दाखेरि तपाईँहरू पनि जसोतसो पनि तपाईँहरूले पनि सब्सक्राइब चाहिँ 1000 सब्सक्राइब पुर्याउनुहोस्, त्यसपछि तपाईँले चाहिँ भिडियोमा फोकस गर्नुहोस् र भिडियोमा फोकस गर्नुभयो भने पक्कै तपाईँको च्यानलहरू पनि ग्रो हुँदै जानेछ। जहिले पनि हाम्रो मन आत्तिरहेको हुन्छ कि हामी कहिले चाहिँ 1000 सब्सक्राइब पुर्याउन सकौँ त।
कसरी 1000 सब्सक्राइब गर्नु, त्यति नै हाम्रो सोच आइरहेको हुन्छ। तपाईँ हेर्नु हो भने मेरो च्यानल पनि हेर्न सक्नुहुन्छ, म पनि तपाईँलाई देखाउन गइरहेको छु। अहिले पनि मेरो च्यानल देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। वाइट स्टोन जान सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, सब्सक्राइबमा गयो भने तपाईँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ सब्सक्राइबमा गएर तपाईँको यो लाइफ टाइममा गएर चाहिँ हेर्न दिन्छु तपाईँहरूलाई। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी गऱ्यो भने मेरो सब्सक्राइबहरू पनि हेर्न सक्नुहुन्छ। जुन दिन मैले च्यानल खोलेँ त्यो दिन हेर्नुहोस् 0 सब्सक्राइब छ। त्यसपछि फेरि गएँ हेर्न सक्नुहुन्छ, त्यसपछि फेरि अर्को दिन हेर्दाखेरि यसरी चाहिँ 6वटा सब्सक्राइब बढ्यो। यसरी तपाईँको हेर्नु सक्नुहुन्छ डेली मेरो पनि यसरी चाहिँ 5वटा 6वटा यसरी हेर्नु, बिचबिचमा अहिले पनि यता हेर्न सक्नुहुन्छ 5वटा बढ्छ। अहिले पनि तपाईँको यसरी हेर्नु, जहाँ हेऱ्यो भने 3वटा बढ्छ, 3वटा सब्सक्राइब बढ्छ। कुनै दिन मात्रै हेर्न सक्नुहुन्छ 14वटा 5वटा, यसरी नै प्रत्येक दिन तपाईँको यसरी बढिरहेको हुन्छ मेरो च्यानलमा पनि। किनकि यसरी नै सब्सक्राइब बढ्ने हो, एकैचोटि तपाईँलाई धेरै सब्सक्राइब त बढ्दै बढ्दैन। तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको हेर्नुहोस् 4 सब्सक्राइब, कुनैमा 8 सब्सक्राइब, कुनै दिन तपाईँको 10 सब्सक्राइब यसरी बढिरहेको हुन्छ मेरो च्यानलमा। र तपाईँहरू पनि धैर्य गर्नुहोस्, तपाईँहरूको च्यानल पनि अवश्य नै तपाईँहरूको पनि यसरी नै तपाईँको च्यानलहरू ग्रो हुँदै जान्छ। किनकि तपाईँले कन्टिन्यू काम गर्नुपर्ने हुन्छ, कन्टिन्यू तपाईँले भिडियो अपलोड गर्नुहोस्, यसरी तपाईँको सब्सक्राइबहरू अनिवार्य तपाईँले गेन गर्न सक्नुहुन्छ। र यति भन्छु कि तपाईँहरू पनि नआत्तिनुहोस्। जति हामी नयाँ क्रिएटर हुन्छौँ, जति हामी नयाँ युट्युबर हुन्छौँ, हामी चाहिँ आत्तिने काम गर्छौँ। 2-4 महिना हुँदैन, 6 महिना हुँदैन, हामी चाहिँ आत्तिने काम गरिहाल्छौँ र हामीले च्यानल बनाउँछौँ, तर हामी चाहिँ छोडेर जान्छौँ। जुन तपाईँलाई मैले सर्च गरेर देखाएँ, जुन टेक्निकल केडीहरू, उहाँहरू हेर्नु 8 वर्ष 9 वर्षसम्म काम गरेर बल्ल उहाँहरूको सब्सक्राइब भनेको 8 लाख पुगिरहेछ। टेक्निकल भ्यूको हेर्न सक्नुहुन्छ, उसको सब्सक्राइब पनि मिलियन क्रस भइसकेको छ। उहाँहरू पनि 8-10 वर्ष काम गरेपछि बल्ल उहाँको पनि मिलियन सब्सक्राइब क्रस गरिसक्नु भएको छ। यसरी तपाईँहरू नआत्तिनुहोस्, किनकि काम गर्दाखेरि धैर्य गर्नुपर्ने हुन्छ र काम चाहिँ हामी रेगुलर गर्नुपर्ने हुन्छ। र आजको टपिक्स भनेको नै 1-2 दिनमा चाहिँ बिना मेहनत 1000 सब्सक्राइब कसरी हामीले पार गर्न सक्छौँ त। र तपाईँहरू पनि या 2 दिनमा तपाईँले 1000 सब्सक्राइब पुरा गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि आज म त्यही ट्रिक तपाईँहरूलाई देखाउन गइरहेको छु। जुन ट्रिक गर्नुभयो भने तपाईँले अवश्य नै चाहिँ पुरा गर्न सक्नुहुन्छ। दिनमा युट्युब एप्लिकेसन वा तपाईँले चाहिँ वाइटी स्टुडियो तपाईँले दिनमा चाहिँ 10 पल्ट 20 पल्ट खोल्नुहुन्छ, त्यसको साटोमा तपाईँले चाहिँ यो ट्रिक लाउनुहोस्, दिनमा धेरै नै तपाईँले सब्सक्राइब बढाउन सक्नुहुन्छ। सपोज चाहिँ हेर्न सक्नुहुन्छ, आफ्नो युट्युब खोल्न सक्नुहुन्छ। युट्युब खोलेर तपाईँले चाहिँ तपाईँको जुन च्यानल छ तपाईँको यसमा तपाईँको कुनै पनि यसमा तपाईँले अरू पनि लगइन गर्नुभएको छ होला जिमेल आइडी, तर तपाईँले चाहिँ युट्युब च्यानलको लगइन गर्नुहोस्। तपाईँले चाहिँ यहाँ सर्च गर्न सक्नुहुन्छ। जस्तै सपोज यहाँ हेर्न सक्नुहुन्छ, जुन ठुला ठुला च्यानलहरूको भिडियोहरू कसले हेर्छन् त? यो न्यू युट्युबरले नै हेर्ने हो नि, अरूले त पक्कै हेर्दैन होला। त्यसैले तपाईँले चाहिँ के काम गर्नु भन्दाखेरि सबभन्दा सुरुमा जस्तै नयाँ च्यानल जसको 1000 सब्सक्राइब पुगेको हुँदैन त्यसले सर्च गर्न, जस्तै युट्युबमा सर्च गर्यो भने के सर्च गर्छ होला त? जस्तै सब्सक्राइब कसरी बढाउने, भ्युज कसरी बढाउने, च्यानल कसरी ग्रो गर्ने, युट्युब थम्बनेल कसरी बनाउने, यस्तै यस्तै प्रायः चाहिँ सर्च गर्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यहाँ कुनै पनि एउटा हामीले चाहिँ सर्च गर्न सक्छौँ, जस्तै सब्सक्राइब कुनै पनि सर्च गर्न सक्नुहुन्छ, जस्तै युट्युब च्यानल कसरी बनाउने यसरी सर्च गर्नु भने तपाईँले चाहिँ यहाँ ठुल्ठुलो च्यानलको नाम आउँछ, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ थुप्रै उहाँहरूको चाहिँ यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि ओके गर्नुहोस्, ओके गर्ने बित्तिकै तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। ओके गर्नु, त्यसपछि उसको यहाँ हेर्न सक्नुहुन्छ उहाँहरूको कमेन्टमा चाहिँ तपाईँले यसरी चाहिँ हेर्न सक्नुहुन्छ, कमेन्ट जान सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यसरी लेखिरहेको छ कमेन्टमा thank you for 18 subscribe family keep supporting भनिरहेको छ। यसरी तपाईँको च्यानल हेर्नु हो भने चाहिँ 80 भने चाहिँ ओके गर्ने यसरी हेर्न सक्नुहुन्छ। ओके गरेर यसरी हेर्न सक्नुहुन्छ। ओके गरे बित्तिकै हेर्न सक्नुहुन्छ उसको सब्सक्राइबमा चाहिँ हेर्नुहोस्, अहिले हेर्न सक्नुहुन्छ उसको सब्सक्राइब चाहिँ 152 सब्सक्राइब पुगिरहेको छ। अर्कोले पनि यसरी यहाँ पनि लेखिरहेको छ thank you for 54 subscribe भनिरहेको छ। उसको पनि च्यानल हेर्नु हो भने हेर्न सक्नुहुन्छ यसरी यहाँ यसरी हेर्न सक्नुहुन्छ। उसको पनि यहाँ हेर्नुहोस्, उसको पनि सब्सक्राइब हेर्न सक्नुहुन्छ यसरी 259वटा चाहिँ सब्सक्राइब यसरी भइसकेको छ। र तपाईँहरू पनि जसरी चाहिँ ठुल्ठुलो च्यानलहरूमा गएर तपाईँले सपोर्ट यसरी नै तपाईँले चाहिँ thank you for यति सब्सक्राइब, कति सब्सक्राइब छ, 500 सब्सक्राइब छ, 600 सब्सक्राइब छ भनेर तपाईँले यसरी गर्नुभयो भने तपाईँले पनि सबैजना न्यू युट्युबरहरू हुन्छन् र उहाँहरूले चाहिँ यसरी तपाईँको च्यानललाई भिजिट गर्छ र तपाईँको च्यानललाई पनि सब्सक्राइब गरिदिन्छ र तपाईँले पनि अरूको सब्सक्राइब गरिदिन सक्नुहुन्छ। यसरी चाहिँ थुप्रै यसरी बनाउन सक्नुहुन्छ। न्यू स्टोरमा गएर पनि यो न्यू स्टोरमा गएर तपाईँले चाहिँ यतै गर्ने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ लेखिरहेको छ 1 घन्टा अगाडि, यहाँ अर्कोमा हेर्नुहुन्छ, यहाँ यसरी चाहिँ तपाईँले चाहिँ 1 डे एगो भनिरहेको छ। तपाईँले यहाँ गएर तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ यसरी यहाँ मेसेज लेखेर पनि तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। म पनि तपाईँ जस्तै न्यू क्रिएटर हो, म पनि एउटा नयाँ युट्युबर हुँ, म तपाईँ जस्तै भिडियो बनाउँछु, तपाईँले मेरो च्यानल भिजिट गर्नुहोस् र मलाई पनि सपोर्ट गर्नुहोस् र म पनि तपाईँलाई सपोर्ट गर्छु भनेर यसरी तपाईँले चाहिँ एसएमएस गर्न सक्नुहुन्छ। सबैजना नयाँ नयाँ छ भने तपाईँको कुरा अवश्य सुन्छ, तपाईँको मेसेजको रिप्लाई पनि तुरुन्तै दिइहाल्छ।
तपाईँले पनि उसले सपोर्ट गर्छ, तपाईँले पनि सपोर्ट गर्नुहोस्। यसरी तपाईँले गर्नुभयो भने तपाईँको च्यानल छिटो नै ग्रो हुन सक्छ। एकअर्कामा हामी सपोर्ट गऱ्यौँ भने पक्कै नै हामीले यसरी चाहिँ एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्न सक्छौँ। दिनमा पनि तपाईँले चाहिँ 20 देखि 30 जनाले तपाईँले यसरी एसएमएस गर्नुभयो भने पक्कै पनि तपाईँलाई चाहिँ 10 जनालाई चाहिँ अनिवार्य तपाईँलाई सब्सक्राइब गर्छ। यो 100% तपाईँलाई लेखेर दिन्छु म। तपाईँले 1 घन्टामा नै 1000 सब्सक्राइब पूर्ण गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ सब एन्ड सब गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँलाई चाहिँ केही पैसा तिर्नुपर्ने हुन्छ। तर यो अहिले चाहिँ असम्भव हो, तपाईँहरू चाहिँ नगरेको राम्रो हुन्छ। पैसा छ भने गर्न सक्नुहुन्छ या छैन भने नगर्दा पनि हुन्छ। यसरी नै हामीले चाहिँ एकअर्कालाई सपोर्ट गर्दै गरौँ। र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।